स्वर्गबाट ओर्ली आउने कोही छैन, एक मात्र येशू ख्रीष्ट हुनुहुन्छ। पापीहरूका निम्ति बलिदान हुने, संसारको पापलाई उठाइ लैजाने। परमेश्वरको थुमा उनी येशू हुनुहुन्छ। कृपामा धेरै धनी येशू हुनुहुन्छ, सृष्टिमा सर्वश्रेष्ठ।
तपाईँ मात्र सिद्ध पवित्र।
अनन्त कालदेखि अस्तित्वमा हुनुहुने ब्रह्माण्डको सृष्टिकर्ता येशू हुनुहुन्छ। आफू क्रुसमा मरिकन दाता येशू हुनुहुन्छ। ओ, अनन्त कालदेखि अस्तित्व
हाम्रो अघि अघि उहाँ जानुहुन्छ, हाम्रो निम्ति
त येशू हुनुहुन्छ। आफू क्रुसमा मरिकन मानिसलाई जीवन दिने, संसारको मुक्तिदाता येशू हुनुहुन्छ। तिम्रो कारण संसारमा आउने, तिमी कुरूप छँदा तिमीलाई माया गर्ने येशू हुनुहुन्छ, येशू हुनुहुन्छ, येशू हुनुहुन्छ।
धेरै धन्यवाद।
यो संसार
प्रशस्तै
उनीहरूले चाहिँ बाहिरबाट पैसा आउँछ अरे भन्ने कुराहरू दिएर उनीहरूले हो भनेर सोध्थ्यो हो, त्यस्तो खालको प्रश्न गर्थ्यो। अन्त
स्वर्गदेखि मुनि मान्छेको बिचमा अरू कुनै नाउँमा कहीँ उद्धार मुक्ति छैन। येशू मात्र बाटो, सत्य, जीवन हुनुहुन्छ। उहाँद्वारा बाहेक कोही स्वर्ग पुग्न सक्दैन। ओ, स्वर्गदेखि मुनि मान्छेको बिचमा अरू कुनै नाउँमा कहीँ उद्धार मुक्ति छैन। येशू मात्र बाटो, सत्य, जीवन हुनुहुन्छ। उहाँद्वारा बाहेक कोही स्वर्ग
प्रभु
कारण क्रुसमा बलि हुने, तिमी पापी छँदा तिमीलाई क्षमा गर्ने येशू हुनुहुन्छ, येशू हुनुहुन्छ, येशू हुनुहुन्छ, येशू हुनुहुन्छ। स्वर्गबाट ओर्ली आउने कोही छैन, एक मात्र येशू ख्रीष्ट हुनुहुन्छ। पापीहरूका निम्ति हुने, संसारको पापलाई उठाइ लैजाने, परमेश्वरको थुमा उनी येशू हुनुहुन्छ, कृपामा धेरै धनी येशू हुनुहुन्छ, सृष्टिमा सर्वश्रेष्ठ येशू हुनुहुन्छ।
प्रभु येशूलाई हाम्रो सारा मनले धन्यवाद चढाऊ, उनको शरणमा अति नम्र भई आराधना गरौँ। उनको शरणमा अति नम्र भई आराधना गरौँ। सारा जगत नै हात पारेर आफ्नो आत्मा चाहिँ गुमायो भने तिमीलाई के फाइदा, तिमीलाई के फाइदा? सारा जगत नै हात पारेर आफ्नो आत्मा चाहिँ गुमायो भने तिमीलाई के फाइदा, तिमीलाई के फाइदा? सबै व्यर्थ छन्, सबै व्यर्थ छन्, संसार अनि सबै थोक एक दिन नाश हुन्छ। संसारलाई प्रेम नगर, न त संसारको कुनै थोकलाई। संसारलाई प्रेम नगर, न त संसारको कुनै थोकलाई। प्रभु येशूलाई हाम्रो सारा मनले धन्यवाद चढाऊ, उनको शरणमा अति नम्र भई आराधना गरौँ। उनको शरणमा अति नम्र भई आराधना गरौँ।
पनि आइ नै रहन्छ, आइरहेको छ। हामी उहाँहरूको लागि चाहिँ सम्पूर्ण परिवारको लागि प्रार्थना गरिदिउँ ल।
आत्मा र शरीर दुवैलाई नाश गर्न सक्ने येशूसँग डराऊ। वरदान खुसी पाए, उमङ्ग छायो।
Psalms 127.3. Children are a gift from the Lord. They are a reward from Him.
Ephesians 6 verse 1. Children, obey your parents because you belong to the Lord, for this is the right thing to do.
Okay. Philippians 4:4.
Be joy in the Lord. I'll say again, be rejoice.
आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
Praise the Lord, for the Lord is good. Celebrate his lovely name with music.
And the darkness can never extinguish it.
God sent a man, John the Baptist.
So the Word became human and made his. He had all received one gracious blessing.
In the beginning, God created the heavens and earth, and the earth was formless.
यो कहानीको नाम हो Birth of Moses.
Long time ago, named Abraham, he was very important because God chosen his family.
कसैले दोष नलाओस् तिमी हिँड्ने प्रभु ख्रीष्टले तारिदिन्छन्, विश्वास गर पापलाई नगर।
के पनि भन्न चाहन्छु भने हाम्रो जति पनि यहाँ बाइबल रिडिङ कम्पिटिसनमा
विजय राई, विराज राई, दिवस माझी छिटो छिटो आइदिनु।
आत्मा र शरीर दुवैलाई नाश गर्न सक्ने येशूसँग डराऊ, वरदान पाउनेछौ जीवन।
आज यो प्रोग्रामको म सञ्चालिका अन्जिता राई
अनि म सुस्मिता सार्की। हुन्छ, आज हामी आजको क्रिसमस सेलिब्रेसन हामी स्टार्ट गर्नेछौँ।
खचाखच भो बेथलेहेममा
प्रभुको बाणी सुन न साथी।
कम्मर भाँचेर गरौँ प्रभुको महिमा दिललाई खोलेर। आज सँगसँगै बादलको तालैमा
बादलैको सवारीमा।
आज भोलि भन्दा भन्दै त्यसै जीवन बित्छ, हो त्यसै जीवन बित्छ।
साँचो मुक्तिदाता पायो, ईश्वर पुत्र बालक रूपमा कोठेमा जन्मिए।
धन्यवाद चढाए परम पितालाई मन खोली धन्यवाद।